फुलै फुलको बगैँचामा मेरी माया रे हो, नपर्खिनु अरे।
माया
वाउ, गाडी आउँछ, बल्ल पाक्यो। अब चाहिँ ग्यास निभाउने अनि माम खाने। कुखुराको खुट्टा खाँदैछ है बाउ छोरा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ बिहानै उठ्दाखेरि नै दिन यस्तो ढुमिरहेको थियो, हेर्नु न अहिले पनि घाम लाग्ने, घाम त लाग्नु खोजिरहेछ तर बादलले छेकिरहेछ, यस्तो भइरहेछ मौसम। अनि अब आजदेखि चाहिँ निकै जाडो बढ्यो। अनि म चाहिँ बिहानै उठेर नुहाएँ, किनभने यस्तो जाडोमा पनि किन नुहाएँ भने हिजो डक्टरले चाहिँ जिउमा लाउने औषधि दिनुभएको थियो अनि लगाएको थिएँ कि, अनि त्यही भएर चाहिँ म बिहान बिहानै नुहाएर यहाँ रेडी भइसकेँ। अनि अब चाहिँ कफी पिउने हो। मेरो हस्बेन्डले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ, अनि खाजा कफी पिउने, अनि त्यसपछि चाहिँ बाँकी कामहरू गर्दै गर्ने। गाइस, म चाहिँ कफी बनाउन लागिरहेको छु। चिनी लगाऊँ, अनि त्यसपछि लिन्जी कफी लगाऊँ, त्यसपछि पानी लगाऊँ, त्यसपछि घन्टी बजाऊँ। गाइस, जाडो छ अनि त्यही भएर तातो तातो कफी भोटीमा पनि हाल्नु पर्यो। गाइस, म आज चाहिँ चिकनको खुट्टा बनाउन लागिरहेको छु अनि अलिअलि मासु पनि। गाइस, मेरो छोरा नि आज चाहिँ 9 बज्नु आधामा चाहिँ उठेको हौ। बच्चाहरूको जति निद्रा पुग्यो उति उनीहरूको माइन्ड फ्रेस हुन्छ अरे। आज हो धेरै सुतेको भनेको, नत्र त छिटो मामुसँगै उठेर मामुसँगै काम गर्नुहुन्थ्यो नि है। मामुलाई माया कहाँ छ? यहाँ माया छ। यहाँनिर चाहिँ कति क्युट मेरो छानो, मेरो छानो कति क्युट छ। ज्ञानी पनि छ, राम्रो पनि छ, गुड पनि छ। अब हामी यसले तार्ने हो यो। सायाहाङको चिची चाहिँ यो हो, क्लोईको यहाँ छ सानो सानो। क्लोईले पनि खान्छ नि। यहाँ फ्राई गर्दैछु सायाहाङको चिची नि। क्यामेरामै टिपेर खानु लागेको। ल ल ल ल ल ल, खायो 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 खायो। अनि यहाँ सायाहाङ ह्याप्पी भइरहेछ मामुसँग। अनि अघि धुमिराखेको पनि घाम लाग्दैछ यहाँनिर, घाम लाग्यो घमाइलो। यता पर्दैछ मेरो चिकन। यहाँ सायाहाङ माम खाँदै हुनुहुन्छ मोबाइल हेर्दै। म चाहिँ यहाँ लसुन केलाउँछु अब। गाइस, मैले चाहिँ लसुन पनि केलाइसकेँ। अब पाक्दैछ भित्र खुट्टाहरू अनि मसला पिस्ने यहाँ पाक्दैछ है। यता आधापट्टि पाकिसक्यो, पड्केर पड्केर यहाँ यस्तो तेल उछिटेर यहाँ लाग्यो नि। अनि म चाहिँ घिउ कुमारी लगाएको। यस्तो पड्किन्छ, मलाई पकाउनै मन लाग्दैन क्या, खाना चाहिँ मिठो लाग्छ। यस्तो पोलिरहेछ यहाँ, रातो रातो भइरहेछ यहाँ, जम्मा आएर पड्क्यो नि हौ।
गरिसकेँ मैले। अब चाहिँ ग्रेभी बनाउँछु मसलाहरू लगाएर। म आफै गर्छु। मसलालाई त्यसरी ब्राउन बनाइसकेपछि टोमेटो लाउने। ग्रेभी हुँदैछ है गाइस। छोपेर एकछिन राख्ने अनि त्यसपछि फेरि एकछिनमा यो लगाउने हो।
नखाने।
बाउ छोरा यहाँ
आऊ आऊ
कुखुराको खुट्टा खाँदैछ है बाउ छोरा।
आऊ आऊ यता, यहाँ आउनु यता। अनि कपडा सबै फोहोरै फोहोर भयो नि।
हिजो हस्पिटलदेखि निस्किँदाखेरि आमा छोरालाई यसो अनुहार छेउमै लिएर पो त्यो दाइले त हेर्छ यसो हेर्छ, के हेर्नुभयो दाइ भनेको त मिल्दैन त आमा छोराको फेस त। ठिक्क तपाईँ आउनुभयो भने त ऊ उहाँसँग मिल्छ भनेको ए भन्दो रहेछ। यता रहेछ नि त मिल्ने त। ए बल्ल पाक्यो। अब चाहिँ ग्यास निभाउने अनि माम खाने। गाइस खाना पनि खाइसक्यो अनि भाँडाकुँडा माझेर घरहरू सरसफाइ गरेर अनि यहाँनिर हस्बेन्डले चाहिँ चारो पकाउँदै हुनुहुन्छ। आज बिहान हामीले चारो पकाएनौँ। अनि छोरा चाहिँ के गर्दैछ? ए डोकोमा रहेछ, यतातिर छ। अनि अब म चाहिँ लुगाहरू धुन्छु। लुगाहरू पनि यति धेरै छ, लुगाहरू धुनु पर्यो साथीहरू। गाइस मैले चाहिँ यहाँ एक बाल्टी लुगा धोएर पनि सकेँ। छोरो खेल्दैछ त्यहाँ मामको चप्पल लाउँदै। गाइस खाना खाएर कपडा धोएर सुकाइ पनि सकेँ मैले चाहिँ, तर घाम भन्ने चाहिँ हराइरहेछ। छोरोलाई पनि नुहाइदिएँ। अनि अब हामी चाहिँ बजार जाने भनेको कि यहाँ चारो नै पाकेको छैन हौ, आज चारो पाकेको छैन। टाइम पो लाग्ने रहेछ। आएको यस्तो छ नि कि। गाइस अब चाहिँ हामी बजार जाँदैछौँ, एकछिन बजार पुगेर आउँछौँ। बजारतिर लाग्यो गाइस अब हामी चाहिँ।
अरू पनि लिइराखेको हुन्छ क्या, देखाउने मात्रै दुई हो कि त्यो भित्र तिन लिइसकेको हुन्छ क्या, त्यो भएर फ्याट्टै तिन चाहिँ हुन्छ। अब त्यो तिन देखाएर बस्छ तर चार पनि।
गाइस हामी चाहिँ फेरि फर्केर आएको थियौँ कि यहाँ टिभीमा चाहिँ युट्युब चलेको थिएन, त्यही भएर फेरि नेपाल टेलिकमबाट चाहिँ सरहरू आउँदै हुनुहुँदो रहेछ र फेरि हामी फर्केर आएर यहाँ टिभी बनाएर अब फेरि हामी जाँदैछौँ बजार। अब हाम्रो काम यहाँ छ। एग्रोभेटबाट मैले चाहिँ यहाँनिर मार्फा सागको बिउ पनि लगेँ कि। अब हामी जाँदैछौँ गाडी सोध्नलाई बस स्ट्यान्डतिर। यो चाहिँ धनकुटाको बस स्ट्यान्ड। कता सोध्नु पर्ने? हिँड्दै हिँड्दै जाने अरे सायाङ त, हिँड्दै हिँड्दै जाने अरे, हिँड्दै हिँड्दै जाने अरे मेरो छोरा। अब कहाँ जाने हो थाहा छैन। हामी चाहिँ यहाँ बस पार्क आएको। अनि अब भोलि चाहिँ सरप्राइज छ है गाइस। लु भुम्बुमा बसौँ, हिँड्दै हिँड्दै अरे बाबासँग बसौँ भन्दा पनि हिँड्दै हिँड्दै भन्छ हौ। ल के भएको यस्तो, कहाँ जाने हिँड्दै हिँड्दै चाहिँ? हँ हिँड्दै हिँड्दै छिटो है, बाबा गइसक्नु भयो है, बाबा गइसक्नु भयो, छिटै छिटै छिटो। गाइस हामी चाहिँ अहिले यहाँनिर भीमनारायण चोकमा छौँ, यहाँनिर फोटो बनाउन आएको। सायाहाङको चाहिँ यहाँ भिडियो गर्नु पर्यो अरे, झन्डै झन्डा भएको अरे, उसलाई मन पर्यो अरे यिनीहरू चाहिँ टाँगेकोहरू हो, मन पर्यो हो। अनि यता पनि रहेछ। आमामामा कति ठाउँ रहेछ, उतासम्म रहेछ। बेबी हेर्नु त, आउनुहोस् त, कहाँसम्म रहेछ? परसम्म रहेछ। वाउ वाउ, ऊ गाडी आउँछ, यता त्यता नजाऊ, गाडी आउँछ। चकचक त छँदैछ, चकचक त छँदैछ। उसलाई नाइट ड्रेस किन्नु पर्ला भनेर उसलाई लगेको कि यो लाउँछु अरे। अनि लुगा पनि उसैले छानेको, चप्पल पनि उसैले छानेको, उसलाई त्यो मन पर्यो अरे। आम्मामामा यहाँ चढ्ने किन, यहाँ चाहिँ लडिन्छ है यहाँ त। बल्ल अब चाहिँ काम सकेर लाग्यौँ है साथीहरू घरतिर। हामी चाहिँ सरस्वती चोक हुँदै लाग्यौँ, परदेखि हिँड्दै न छोरो चाहिँ हिँड्दै हिँड्दै जान्छु भनेर यहाँ लिफ्ट गरेर झर्नु खोजेर अहिले जङ्गलदेखि चोकमा आउँदै लगिरहेको छु मैले। धनकुटाको मौसम हेर्नु त यति चिसो छ, अब चाहिँ जाडो लाग्यो है साथीहरू हाम्रोतिर। अब चाहिँ तातो तातो लुगा झिक्ने बेला भयो। कचुरे यहाँदेखि चाहिँ लाग्छौँ हामी आँखा हस्पिटलदेखि मुनि चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। कि यहीँदेखि हिँड्ने बेबी? छोरो हिँड्दै हिँड्दै हिँड्ने भनेर यहाँ हिँड्दै हिँड्दै जाने भनेर बाबा अब जानुभयो हामीलाई छोडेर। ऊ हिँड्ने अरे, कुद्ने अरे। कस्तो देखिएको हौ कपडाले पनि। रियलमा त राम्रो देखिँदैछ त, रियलमा चाहिँ राम्रो देखिरहेछ, यो भिडियोमा चाहिँ के खालको देखेको क्या। त्यही माथि बाबा जानुभयो अरे। हजुर ल ल ल, ठोकिँदिन भन न, हिँड्दै हिँड्दै आउँछु भन न फेरि त्यसरी। बाबा चाहिँ पर पुगिसक्नु भइसक्यो, यहाँ हेर्नु नि हिँड्दै हिँड्दै घर जाने अरे। अनि बाबाले छोडेर गइहाल्नु भयो। ल त्यता त माटो लाग्छ, आऊ यता यता। हिँड्नु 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 हिँड्नु, हामी आउँछौँ भन न नि, चिन्ता नगर्नु बाबा भन्नु, नगर्नु। वा घोरदाप्रे एकछिनै बेबी, कति ठुल्ठुलो घोरदाप्रे रहेछ कि यो लगेर रोप्नु पर्यो। उता जानु हुँदैन, लडिन्छ। ल हेर जाउँ, यत्तिकै बोक्ने हो। यहाँ हेर्नु न घोरदाप्रे कस्तो सप्रेको क्या। अरे माला लगाएछ अरे कुकुरले पनि। घोरदाप्रे लगेर गएको है गाइस, दामी सप्रिरहेको रहेछ हौ। पोरपोराहरू हुँदै यतैभरि कति खोज्दा पनि नभएको कि यसपालो चाहिँ रहेछ। तेह्रथुमदेखि लिएर रोपेको छु कि सप्रेन छ। अनि म चाहिँ फेरि यो लगेर अब रोप्छु चिसो चिसो ठाउँमा तलतिर। लड्छ हौ बेबी। फुलै फुलको बगैँचामा मेरी माया रे हो। यो गीत पनि याद रहेछ हौ मेरो छोरालाई, म एक्लै गाउँदै थिएँ कि फुलै फुलको बगैँचामा मेरी माया भन्छ है भगवान् लौ न नि।
किन पर्खिनु भएको भन न। नपर्खिनु अरे। ऐसे गर्दै कुद्दैछ। फुलै फुलको बगैँचामा मेरी, फुलै फुलको बगैँचामा मेरी। कम्ती रमाएको छैन हौ। छिटो जानु हुँदैन त्यता त कुरो छ। आऊ यता। फुलै फुलको बगैँचामा मेरी माया। साथीहरू बजारदेखि आएको, अब घर पनि पुग्न लाग्यौँ। सो अबको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you next vlog. भोलि भेटौँला। Bye bye.
Bye bye, फेरि अर्को दिन आउँछु ल।